Hello friend, welcome back to my YouTube channel. साथीहरू, आज पनि म सदा झैँ आइसकेको छु। अनि तपाईँहरू पनि आरामै हुनुहुन्छ होला हैन? अनि म पनि आराम कुशलै छु, सन्चै छु। अनि साथीहरू, आज चाहिँ त्यतिकै के बसिराख्नु, एकछिन टाइम पास पनि हुन्छ भनेर म चाहिँ सानो भिडियो बनाउन लागेको छु। आज चाहिँ के त भनेदेखि हैन, घर बसेपछि त्यही त हो नि, के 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 खानु परिहाल्यो। अनि म आज चाहिँ साथीहरू तपाईँहरूलाई चटपटे बनाएको देखाउँछु ल। अब म बाहिर प्रायः जस्तो किनेर खाँदिनँ, प्रायः जस्तो कि म बाहिर किनेरै खाँदिनँ। पहिला पहिला त खाइयो, अहिले अहिले अब एकदमै डर लाग्छ, अब फोहोर पनि हुन्छ भन्छ नि त बाहिर होइन। अनि त्यही भएर म बाहिरको चटपटे खाँदिनँ साथीहरू। अनि म चाहिँ घरमै बनाएर खान मन लाग्यो भने यहीँ बनाएर खान्छु। अनि त्यही भएर आज चाहिँ म खान मन लागेको भएर चटपटे बनाएर तपाईँहरूलाई देखाउँछु साथीहरू। हेर्नुहोस् है साथीहरू, अब आज लास्ट हो होइन, असारको लास्ट दिन, मसन्त पनि भन्छ आज 31 गते, भोलि सङ्क्रान्ति हो। ल राम्रोसँग मनाउनु होला आराम कुशलसँगै, र हामी पनि राम्रोसँग मनाउँछौँ साथीहरू। अनि हामी भोलि सङ्क्रान्ति पनि कसरी मनाउँछौँ हेरौँ। अन्त गाउँघरमा त धेरै रमाइलो हुन्छ सङ्क्रान्ति होइन साथीहरू। यतातिर त त्यति धेरै मनाउनु हुन्न रहेछ, अनि त्यही भएर ठिक ठिकै हुन्छ। अब गाउँघरमा चाहिँ रमाइलो हुन्छ क्या एकदमै सङ्क्रान्तिमा। ए लोतो फाल्ने भन्छ, के भन्छ, मेहेन्दी लाउने होइन, मेहेन्दी पनि होइन, उहाँ त तिउरे भन्थ्यो। अनि तपाईँहरूलाई नि कतिजनालाई याद आउँछ होला तिउरे, त्यो मङ्गल काँचुलीहरू के केहरू खोजेर ल्याएर एकदम रहर लाग्थ्यो पहिला पहिला। अनि बहिनीहरूले ल्याउँथ्यो अनि लगाइन्थ्यो। अब अहिले चाहिँ खासै त्यस्तो चाहिँ लाउनु मन लाग्दैन मलाई पनि, तर मैले हरियो चुरा चाहिँ लगाइसकेँ साथीहरू अहिले भर्खरै होइन। नुहाइ धुवाइ गरेँ, लुबो गएर आएँ, गर्नुभयो। अनि त्यहाँदेखिको अनि हरियो चुरा चाहिँ लाएँ, अनि हरियो पोते होइन, हेर्नु त हरियो पोते, हरियो चुरा, यी हरियो चुरा छिनछिन। अनि हरियो टप त मेरो अलरेडी नै थियो, लगाइसकेको छु। त्यही पनि होइन, अब हुन त कतिको सत्य हो, अब साउनमा हरियो लगायो भने हरियाली जीवन हुन्छ भन्छन् नि त, त्यही भएर मैले चाहिँ यो लगाइरहेको छु। तपाईँहरूले पनि सक्नुभयो भने लाउनु होला, होइन भने धेरै त्यस्तो गरेर लाउनु नै पर्दैन साथीहरू। आज म तपाईँहरूलाई छिट्टै त्यो के अरे चटपटे बनाएको भिडियो देखाउँछु साथीहरू, हेर्नुहोस् है त ल। तपाईँहरूलाई भनेपछि यहाँ आँप पनि लिएर आएको छु 2 किलो होइन, चटपटेको लागि। अब म चटपटे तयार गर्छु साथीहरू। घरमै बनाएर खान मजा आउँछ, त्यही भएकोले गर्दा। यो खोर्सानी है साथीहरू, यहाँ भरसकको बाहिरभन्दा चटपटे चाहिँ घरमै बनाएर खानु होला है साथी। यो रातो रातो टमाटर राम्रो हुन्छ नि त होइन। अब बनाउँछु म, यसको लागि प्याज चाहियो, घरमै बनाएर खाने हो। प्याज पनि मैले काटेर ल्याइसकेँ है साथीहरू। अब म पहिला चाहिँ खोर्सानी काट्छु ल, प्याजबाट आँसु आउँछ नि त, त्यही भएर। साथीहरू हेर्नुहोस् त, यसमा भरि थियो मह, आफ्नो घरको प्योर मह थियो होइन। अनि हामीले के त एक महिनामै यति खाइसकेछौँ, अब थोरै छ। यो भरि थियो मह, यति यति थियो। यो मह हामीले प्योर हाम्रो आफ्नै घरमा काटेको एकदम ओरिजिनल मह थियो, हामीले यो खाइसक्यौँ है साथीहरू, हेर्नुहोस् है। यो चाहिँ ग्रिन टी हो, ग्रिन टी। किनेर ल्याउँदा थोरै थोरै खाइन्थ्यो, निकै फारो हुन्थ्यो। सबैजनाले हेरिदिनु होला मेरो भिडियो। म धेरै आइटमहरू चाहिँ हाल्दिनँ होइन। ल हरियो खोर्सानी प्याज हेर्नुहोस् त साथीहरू, मैले काटेर यस्तो बनाइसकेँ। ल हेर्नुहोस्, अब यहाँ छ हाम्रो आरी, हाम्रो भुजा।
यस्तो गरेर राम्रो भएछ। बाख्रा सरुवा त रहेनछ है। म चाहिँ यसरी बनाउँछु है, हुन त सुकेको खोर्सानी के अरे सुकेको खोर्सानी पनि भुटेर पिसेर हाल्थेँ, आज छन् त छ, अब हाल्दिनँ मैले यसलाई। यस्तो गर्ने अनि चाउचाउ त्यस पछाडि आयो धेरै भयो कि क्या हो साथीहरू, मोल्नै मिल्दैन जस्तो छ है। थोरै हालिदिइहालौँ, पखालेर थन्काइदिइहाल्यो भने राम्रो हुन्छ नि त होइन। यसरी यो भुजा पनि यसरी राख्ने, धेरै भयो डाली नै अटेन। त्यस पछाडि आयो अब नुन, नुन पनि अलिअलि हाल्नुपर्छ है साथीहरू। नुन पनि भयो। अब कागतीको साटो चाहिँ म यो चुक लाउँछु है साथीहरू, हेर्नुहोस् है, हल्का फेरि यस्तो अमिलो छ यो चुक। ल यति भए हुन्छ। छन त साथीहरू यहाँ हेर्नु न, सुकेको खोर्सानी पनि भुटेर राखेको छ होइन, यसलाई पनि पिसेर हाल्दा त हुन्थ्यो, धेरै पिरो हुन्छ होला। बस नराख्नु पर्यो। अब मोल्ने काम गर्नु पर्यो। अब म चम्चीले मोल्छु। अनि अलिकति तेल पनि हाल्नुपर्ने हुन्छ साथीहरू। ल हेर्नुहोस् है, अब चटपटे भयो त। सुकेको भुटेको पनि बास्ना मिठो आउँछ नि त, त्यही भएर मैले होइन सुकेको मिठो हाल्दैछु। हेर्नुहोस् है साथीहरू, ल यो भुटेर राखेको हो कि साथीहरू खोर्सानी होइन, सुकेको। ल धेरै भयो क्या भुजा आज, चलाउनै नमिल्ने भयो क्या। ल साथीहरू यसरी भैयाले बनाएको त जस्तो चाहिँ हुँदैन, भए पनि यो आफूले बनाएको एकदम सफा पनि भयो। ल त है साथीहरू मेरो हेर्नुहोस् त चटपटे रेडी भयो कि भएन। ल हेर्नुहोस् चटपटे रेडी भइसक्यो साथीहरू। यो पिरो हुन्छ नि त चटपटे खाएपछि। त्यस पछाडि अब यो आँप पनि खानुपर्ने हुन्छ। आँप 2 किलो ल्याएको छु होइन, आँप यसलाई पनि धोएर म काट्छु है साथीहरू। ल साथीहरू चटपटे आँप हेर्नु त साथीहरू, आज चटपटे र आँप, चटपटे र आँप। ल ल झऱ्यो पनि एउटा त। हेर्नु त साथीहरू चटपटे र आँप। ल आजको खाजा चटपटे र आँप। ल साथीहरू है त, अब हामी खान्छौँ, खाइसकेपछि फेरि म आइहाल्छु हस्। ल फाइनली साथीहरू खाइसक्यौँ है हामीले चटपटे चाहिँ, लास्टै मिठो भयो, पिरो भयो होइन, एकदम पिरो भयो।
ल तपाईँहरूलाई कस्तो लाग्यो? खाएको चाहिँ मैले देखाइनँ होइन, तपाईँहरूलाई पनि खानु मन लाग्ला। अब के गर्नु, यहाँ भए त बाँडेर खानुहुन्थ्यो, त्यही भएर खाएको देखाइनँ मैले। त्यसरी नै बनाएर हामी चाहिँ आज चटपटै खायौँ अनि पिरो भएपछि आँप खायौँ। साथीहरू, अब तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला, सेयर पनि गरिदिनु भयो भने हुन्छ है साथीहरू। ल त बाई बाई।